आजको भिडियोमा चाहिँ तपाईँहरूले थम्बनेलमा देखाए जस्तै म चाहिँ रोहित पौडेलको चाहिँ ब्याटिङ एनालिसिस गर्दैछु। अनि तपाईँहरू छक्क नपर्नु होला है, मैले चाहिँ किन म्याक्सवेल डिभिलियर जस्तो हुन सक्नुहुन्छ भनेर भनेको भन्दाखेरि चाहिँ I actually genuinely feel that he has that sort of a caliber होइन। उहाँको चाहिँ ब्याटिङ एनालिसिस गर्दाखेरि चाहिँ मलाई त्यस्तो कुराहरू लागेको छ र आज तपाईँहरूसँग म त्यही कुराहरू सेयर गर्न चाहन्छु। तपाईँहरू मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने please don't forget to subscribe. जो जसले मेरो भिडियो पहिला पनि हेर्नुभएको छ, thank you for supporting my channel. साथीहरू, म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ होइन, these are all my personal observations, मेरो आफ्नो एनालिसिस हो यो। सो यसलाई चाहिँ अलिकति प्रिस्क्रिप्सनको रूपमा लिनु होला। तपाईँहरूमध्ये कसैले चाहिँ रोहित पौडेलले चिन्नुहुन्छ भने please don't forget to forward this to him होइन। अनि उहाँलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ I'm just trying to help you है। सो यसलाई अलिकति पोजिटिभली लिनु होला है त। म चाहिँ रोहित पौडेलको स्ट्यान्स देखाउन खोजिरहेको छु। यो स्टेसनरी स्ट्यान्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, ब्याटर चाहिँ मुभ नगर्ने क्या, क्रिजमा एउटै खालको सिचुएसनमा बसिराख्ने होइन, यताउति नगर्ने, लेफ्ट राइट नजाने, अगाडि नबढ्ने, यसलाई भन्छ स्टेसनरी स्ट्यान्स। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बल खेल्नलाई ढिलो हुन्छ, टाइमिङ लेट हुन्छ होइन। सो यस्तो खालको प्रब्लम चाहिँ देखिएको छ। अब यसले चाहिँ के पनि हुन्छ भन्दाखेरि चाहिँ ब्याटरको जुन नेचुरल रिफ्लेक्सेसहरू छ त्यसमा पनि असर गर्ने भयो। सिम्पल वेमा भन्दाखेरि चाहिँ साथीहरू के भयो भन्दाखेरि चाहिँ बलले जित्ने भयो कि ब्याटलाई। तपाईँहरू सोचिरहनु भएको छ होला होइन, ब्याटरको चाहिँ एउटा स्टेसनरी स्टान्स भयो भने के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले यहाँ देखे जस्तै रातो मैले डट्सहरू बनाएको छु, बलरले कहाँ बल गर्न सक्छ भन्दाखेरि कुनै पनि ब्याटरको चाहिँ स्टेसनरी स्टान्स भयो भने तपाईँहरूले यहाँ स्क्रिनमा देखाए जस्तै रातो एरियामा बल फाल्दाखेरि ब्याटरले चाहिँ त्यो भेट्नु भएन। किन भन्दाखेरि उसको बडी नै मुभ हुँदैन, उसले भ्याउँदै भ्याउँदैन, उसको रिफ्लेक्सेस टाइमिङले भ्याउँदै भ्याउँदैन। रोहित पौडेललाई भएको पनि त्यही हो है साथीहरू। बलरको कन्फिडेन्स चाहिँ यति हाई हुन्छ साथीहरू होइन, किन भन्दाखेरि चाहिँ उसले बुझिसकेको छ नि त, ब्याटर त मुभ नै गर्दैन, ब्याटर त स्टेसनरी छ, मैले त लेन्थ होइन स्पिड भेरिएसन गऱ्यो भने त यसले भेट्दै भेट्दैन। अर्को कुरा साथीहरू होइन, यस्तो खालको स्टान्सले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याट त्यति स्ट्रेच हुनु भएन नि त, बडी यति स्टिफ छ कि ब्याट पनि स्विङ नहुने भयो। तपाईँहरूले बुझिसक्नुभयो होला यो स्टान्सको बेफाइदाहरू के के हुनसक्छ भनेर। यति ढिलो हुन्छ कि साथीहरू बल हेर्दा हेर्दै बल आइसकेको हुन्छ अनि एलबिडब्लु हुने चान्स पनि एकदम हाई हुन्छ। यहाँ हेर्नुहोस् है साथीहरू, अब अलिकति स्टान्समा अलिकति चेन्ज ल्याउन सकियो भने, अलिकति हिपलाई चाहिँ फ्लेक्सिबल पोजिसनमा राख्न सकियो भने चाहिँ ब्याटरको हात पनि लिफ्ट हुने भयो अनि त्यही अनुसारले ब्याट पनि लिफ्ट हुने भयो। अहिले यो पिक्चरमा देख्न सक्नुहुन्छ ब्याट कति माथि आइसकेको छ नि त होइन। ब्याटरको बडी स्टिफ नभएपछि ब्याट पनि स्विङ हुने भयो। मैले भन्न खोजेको कुरा चाहिँ यही हो है साथीहरू, स्टान्सलाई इम्प्रुभ गर्न सकियो भने ब्याटले स्विङ पनि पाउँछ, स्विङ पायो भने सर्ट पनि खेल्न सजिलो हुन्छ। एकदमै सानो कुराहरू छ साथीहरू, तर यो रोहित पौडेलले चाहिँ इम्प्रुभ गर्न सक्नुभयो भने I think he will become 2 times better batter है। अब एउटा स्टेसनरी स्टान्सको चाहिँ बेफाइदा के हो भन्दाखेरि चाहिँ साथीहरू, ब्याटरले चाहिँ क्रिजमा मुभमेन्ट नै गर्न पाउँदैन क्या। अब मैले यहाँ सर्कल लाएर तपाईँहरूलाई देखाउन खोजिरहेको छु, खुट्टा मुभ नभएपछि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ विभिन्न खालको सर्ट्सहरू खेल्न गाह्रो हुन्छ। अनि त्यसैले गर्दाखेरि तपाईँहरूले विभिन्न खालको प्रिभियस म्याचेसहरूमा देख्नुभयो होला, रोहित पौडेलले चाहिँ मैले तपाईँहरूले यहाँ देखाए जस्तै रातो एरियामा चाहिँ सर्ट खेल्नुहुन्छ क्या। किन भन्दाखेरि उहाँको क्रिज मुभमेन्टले अलाउ नै गर्दैन। अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ because of his crease movement, because of his stance, उहाँले चाहिँ रातो एरिया बाहेक कहीँ पनि सर्टै खेल्न सक्नुहुन्न क्या राम्रोसँग। र सिम्पल इम्प्रुभमेन्टले चाहिँ उहाँको धेरै नै ठुलो फाइदा हुन्छ है। अब म अलिकति साथीहरू रोहित पौडेलको दिमागमा के चलिरहेको छ भन्ने कुरा गर्न चाहन्छु है। सो उहाँ चाहिँ के सोचिरहनु भएको छ भन्दाखेरि चाहिँ म चाहिँ बल टाइम गर्नुपर्छ, मैले ब्याटिङ गर्दाखेरि चाहिँ बल मिडल अफ the ब्याटमा लाग्नुपर्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ होइन, कुनै पनि ब्याटरले चाहिँ आफ्नो स्टान्स अलिकति डाइनामिक बनायो भने चाहिँ नेसेसरीली त्यो बल चाहिँ मिडल हुँदैन, नेसेसरीली त्यो बल चाहिँ टाइम हुँदैन। र जति बेला पनि ब्याटरले चाहिँ टाइमिङमै खेल्यो भने चाहिँ ब्याटरलाई स्कोर गर्न गाह्रो हुन्छ, स्पेसली T20 फर्मेटमा। यहाँ हेर्नुहोस् है साथीहरू, उहाँको फ्रोजन स्टान्सले चाहिँ उहाँ टाइम गर्न सजिलो हुन्छ नि त। अनि उहाँले त्यही सोचिरहनु भएको छ क्या, बल चाहिँ म टाइम गर्छु, म आफ्नो स्टान्स चाहिँ अलिकति स्टेसनरी राख्छु, चाहिँ प्रपर क्रिकेट खेल्छु, म चाहिँ क्रिजमा त्यति मुभ गर्दिनँ, म चाहिँ डाइनामिक खेल्दिनँ भनेर उहाँले सोचिरहनु भएको छ। उहाँलाई चाहिँ के लागिरहेको छ भन्दाखेरि चाहिँ मैले बल मिडल गर्नुपर्छ, मैले बल मिडल गरेन भने चाहिँ मैले राम्रो सर्ट्स खेल्न सक्दिनँ। र म चाहिँ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ it's not necessary that the ball hits the middle of a bat, specially तपाईँलाई T20 फर्मेटमा चाहिँ खेल्न गाह्रो हुन्छ है यसरी खेल्नुभयो भने चाहिँ। साथीहरू म चाहिँ अब रोहित पौडेलको चाहिँ होइन मेन आर्गुमेन्टमा आउन चाहन्छु है त। Purpose of making this video चाहिँ यही आर्गुमेन्टमा बेस्ड छ है। तपाईँहरूले थम्बनेलमा पनि देख्नु भएको छ होला, मैले भनेको थिएँ होइन, Rohit Paudel can become the Maxwell de Villiers of Nepal. अब के चाहिँ भइरहेको छ भन्दाखेरि चाहिँ उहाँले आफ्नो स्टान्सले गर्दाखेरि चाहिँ उहाँको आफ्नो टाइमिङ होइन एजिलिटीहरू चाहिँ वेस्ट गर्दै हुनुहुन्छ क्या। किन भन्दाखेरि रोहित पौडेल एकदम फिट हुनुहुन्छ होइन, एकदम एजाइल हुनुहुन्छ compare to other Nepali batters. मेरो विचारमा चाहिँ उहाँले आफ्नो स्टेसनरी स्टान्सले गर्दाखेरि चाहिँ यो कुरा वेस्ट गर्दै हुनुहुन्छ है। र म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, अब तपाईँहरू हेर्नु होला मेरो लेफ्टमा चाहिँ होइन स्टेसनरी स्टान्स, राइटमा चाहिँ डाइनामिक स्टान्स। साथीहरू के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि ब्याटरले चाहिँ आफ्नो स्टेसनरी स्टान्सबाट चाहिँ अलिकति म आज डाइनामिक खेल्छु भन्दाखेरि अलिकति टाइम त लाग्ने भयो नि त। उहाँको लागि चाहिँ यो स्विच गर्न त्यति गाह्रो हुँदैन। Compare to other batters, he can do it very very quickly। अब यहाँ हेर्नुहोस् है साथीहरू, मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि चाहिँ अलिकति स्टान्समा परिवर्तन गर्न सकियो भने चाहिँ तपाईँहरूले यहाँ कालो थोप्ला देख्नुभएको छ, यस्तो खालको एरियाजमा आएर उहाँले ब्याटिङ गर्न सक्नुहुन्छ। अब यस्तो खालको मुभमेन्ट चाहिँ उहाँले गर्न सक्नुभयो भने चाहिँ उहाँले चाहिँ अल ओभर the ground चाहिँ सट्सहरू खेल्न सक्नुहुन्छ है। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ साथीहरू के हो भन्दाखेरि चाहिँ Rohit Paudel is a natural batter with this kind of stance है। डाइनामिक स्टान्सको चाहिँ उहाँ नेचुरल ब्याटर हो र अनफर्चुनेटली उहाँ चाहिँ एकदम स्टेसनरी स्टान्समा खेल्दै हुनुहुन्छ होइन। र म रोहित पौडेललाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ you can easily change your stationary stance into dynamic stance। तपाईँको लागि यो एकदमै नेचुरल र इजी हुनेवाला छ। तपाईँले यो गर्न सक्नुभयो भने तपाईँले मजाले सट्सहरू खेल्न सक्नुहुन्छ। You can play like Maxwell, de Villiers। तपाईँलाई जहाँ मन लाग्यो त्यहीँ बल हान्न सक्नुहुन्छ, तपाईँले बल पनि भेट्नुहुन्छ। अनि मेरो सजेसनमा चाहिँ तपाईँले नम्बर 4 खेल्नुपर्छ। I think this is very suited for you। कि चाहिँ तपाईँले ओपन गर्नुपर्छ। I think if you can change your stance, तपाईँले चाहिँ ओपनिङ गर्नुभयो भने you'll be very very successful है, इन my opinion. अब तपाईँको आफ्नो स्ट्रेन्थ छ, एउटा स्पिड छ, तपाईँको फिटनेस छ, तपाईँको एजिलिटी छ, अब तपाईँको फिल्डिङ पनि धेरै राम्रो छ, तपाईँ राम्रोसँग दौडिनुहुन्छ। तपाईँले आफ्नो स्किल चाहिँ फिल्डिङमा चाहिँ अप्लाई गर्नुभएको छ, तर त्यही फिटनेस, त्यही स्पिड, त्यही एजिलिटी ब्याटिङमा चाहिँ गर्नुभएको छैन। जुन दिन तपाईँले यो गर्नुहुन्छ, I think you'll become a very very good batter। अलिकति म रोहित पौडेलको चाहिँ माइन्ड सेटको पनि कुरा गर्छु साथीहरू। यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ for example let's compare Virat Kohli and Rohit Sharma है। Virat Kohli and Rohit Sharma both are very very good players होइन। रोहित शर्माको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ उहाँको बडी अलिकति बल्की छ। अब बल्की बडी भएको मान्छेहरूको चाहिँ अलिकति लेट खेल्दाखेरि चाहिँ फाइदा हुन्छ। सो यहाँ के भइरहेको छ भन्दाखेरि चाहिँ Rohit Paudel is trying to play like Rohit Sharma। उहाँले चाहिँ विराट कोहली जस्तो खेल्नुभयो भने उहाँले चाहिँ अलिकति अग्रेसिभली होइन, अलिकति एजिलिटीको साथ, अलिकति स्पिडका साथ, अलिकति मोर एक्सप्रेसिभ भएर खेल्नुभयो भने चाहिँ उहाँलाई फाइदा हुन्छ। Rohit Paudel needs to follow the template of Virat Kohli, not Rohit Sharma है। पहिले यो डिफेन्सिभ अप्रोच चाहिँ हटाउनुपर्छ, अलिकति अग्रेसिभ भएर खेल्नुहोस् न, अलिकति चाहिँ अगाडि आएर खेल्नुहोस्। किन भन्दाखेरि तपाईँको फिजिकल अपियरेन्स, तपाईँको फिटनेसले तपाईँलाई दिँदैन लेट खेल्नको लागि है। अनि अर्को कुरा चाहिँ साथीहरू के छ भन्दाखेरि चाहिँ होइन, उहाँको लेफ्ट ह्यान्ड जुन छ नि, उहाँ राइट ह्यान्डर ब्याटर त हुनुहुन्छ, तर जुन लेफ्ट ह्यान्डले जुन ह्यान्डल समातेको हुन्छ नि, त्यो चाहिँ एकदमै स्ट्रङ छ क्या, त्यो चाहिँ फाउन्डेसन एकदमै राम्रो छ क्या उहाँको left hand which is very strong। अनि उहाँको एजिलिटी, उहाँको स्पिड, यो दुइटै कुरालाई चाहिँ कम्बाइन गर्ने हो भने उहाँ एकदमै डिस्ट्रक्टिभ ब्याटर हुन सक्नुहुन्छ है। यो कुरा ध्यान दिनु होला। अब यहाँ मैले तपाईँहरूलाई पिच देखाउँदैछु, त्यो जुन कालो एरिया छ नि, एरो हो, त्यो एरियामा चाहिँ उहाँले आएर खेल्न सक्नुभयो भने स्पिनर्सहरूको लागि स्पेसली म भन्न चाहन्छु, उहाँ त एकदमै डिस्ट्रक्टिभ, एकदमै डेन्जरस ब्याटर भएर निस्किनुहुन्छ। उहाँको स्टेसनरी स्टान्सले गर्दाखेरि चाहिँ उहाँले सर्टै खेल्न सक्नु भएन। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले क्रस लाएर चाहिँ देखाएको छु होइन। यो एरियामा उहाँले खेल्नै सक्नुहुन्न, किन भन्दाखेरि उहाँको खुट्टै मुभ हुँदैन, उहाँले आफ्नो स्टान्सै चेन्ज गर्नुहुन्न, उहाँ कुरेर बसिरहनु भएको छ। तपाईँहरूले सुन्दाखेरि पनि एकदम सिम्पल जस्तो लाग्छ यो कुरा, तर अलिकति ब्याटरलाई यो चेन्ज गर्न चाहिँ गाह्रै हुनसक्छ। अलिकति स्टान्स चेन्ज गरेर खेल्नुभयो भने तपाईँको लागि त मिरेकल नै हुन्छ क्या यो। यहाँ मैले देखाए जस्तै तपाईँले आफ्नो चाहिँ हिप्सहरू अलिकति बडी चाहिँ अलिकति डाइनामिकली मुभ गर्नुभयो भने तपाईँलाई छानी छानी कहाँ हान्ने होइन, तपाईँको त स्पिड छ नि त, एजिलिटी छ नि त, अगाडि हान्ने हो कि पछाडि हान्ने हो, अन साइडमा हान्ने हो कि अफ साइडमा हान्ने हो कि, तपाईँको लागि त धेरै अप्सन छ नि त। त्यसैले साथीहरू मैले चाहिँ भिडियोको स्टार्टमा भनेको थिएँ नि तपाईँहरूलाई, उहाँसँग चाहिँ नेचुरल एबिलिटी छ है, म्याक्सवेल जस्तो हुने, डिभिलियर्स जस्तो हुने। तपाईँ चाहिँ अलिकति डराएर खेले जस्तो लाग्यो मलाई। तपाईँको चाहिँ एउटा नेचुरल एबिलिटीले गर्दाखेरि तपाईँलाई एकदम सजिलो हुन्छ है अग्रेसन ल्याउनको लागि। मैले के भन्न खोजेको भन्दाखेरि चाहिँ I think Rohit Paudel will be a very good aggressive batter than a defensive batter। उहाँको सुपर पावर भनेको चाहिँ स्पिड हो, एजिलिटी हो, स्ट्रेन्थ हो। आफ्नो पर्सनल सजेसन हो साथीहरू, I think you will find out। उहाँले चाहिँ एक दुईवटा म्याच यसरी खेल्नुभयो भने उहाँले आफै बुझिहाल्नुहुन्छ कि मैले के भन्न खोजेको भनेर। हस् त साथीहरू, आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई मन पऱ्यो भन्ने आशा गर्दछु। प्लिज कमेन्ट सेक्सनमा लेख्नु होला तपाईँहरूलाई के लाग्छ। तपाईँहरू सबैजनाको लागि welcome छ है, मेरो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। किन भन्दाखेरि जति डिस्कसन गर्न सकियो त्यति चाहिँ इम्प्रुभ गराउन सकिन्छ होइन हाम्रो प्लेयर्सहरूको लागि। अनि साथीहरू मैले चाहिँ एउटा कुरा विचार गरेको क्या, कति धेरैजनाले यो भिडियो हेर्नुहुन्छ होइन, तर त्यही अमाउन्ट अफ मान्छेले सब्सक्राइब चाहिँ गरिदिनु हुन्न क्या। Please don't forget to share this video है। तपाईँहरूले सेयर गर्नुभयो भने के हुन्छ भन्दाखेरि चाहिँ तिन चारजनालाई पनि यो भिडियो सेयर गरिदिनु भयो भने मेबी उहाँले पनि अरू तिन चारजनालाई सेयर गरिदिनुहुन्छ होला। प्लिज साथीहरू यो कुरामा चाहिँ मलाई हेल्प गरिदिनु होला है त। Until next time, I'll see you again. Tata, bye.